एमसीसीका विषयमा नेपाली नेताहरूलाई धम्की नदिएको अमेरिकाको स्पष्टोक्ति, आफ्नो प्रतिबद्धता पालना गराउन सचेत गराएको भनाई। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगपछि सत्तारूढ गठबन्धन राष्ट्रिय प्राथमिकताका जिम्मेवारीबाट विमुख हुन सक्ने जोखिम, स्थानीय तह निर्वाचन पर सार्ने षड्यन्त्र भएको भन्दै प्रतिवाद गर्ने एमालेको निर्णय। पेट्रोलियम पदार्थको मूल्य आकाशीयसँगै उपभोग्य अधिकांश वस्तुमा समेत असर, व्यवसायीद्वारा खाद्यान्नको मूल्यमा पनि वृद्धि। युक्रेनका विषयमा कूटनीतिक सम्झौताका लागि सम्भावना अझै बाँकी रहेको अमेरिका र बेलायतको निष्कर्ष, सीमाको अवस्था भने नाजुक। र 4 दिवसीय टी20 क्रिकेट सिरिजको अन्तिम खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट लिएर कप्तान लामिछानेद्वारा राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
अमेरिकाले एमसीसीका विषयमा नेपाली नेताहरूलाई धम्की नदिएको बताएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकी अधिकारीले नेताहरूलाई धम्की दिएको भन्ने सूचना गलत भएको प्रश्न पार्नु भएको हो। नेपालका कूटनीतिक मामिला पत्रकारहरूसँग सोमबार राजदूत बेरीले भन्नुभयो, हामीले नेपाली नेताहरूलाई धम्की दिएका छैनौँ, यो कुरा असत्य हो। अमेरिकाले नेपाललाई आफ्ना प्रतिबद्धता पालना गर्न आग्रह गरेको उहाँले बताउनुभयो। राजदूत बेरीले भन्नुभयो, एमसीसीलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णय नेपालले एक सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा गर्ने हो। नेपालले बाचा पूरा गर्न वर्षौंसम्म ढिलाइ भएपछि हामीले चाहेको यति हो कि सम्झौता अनुमोदनलाई मतदान प्रक्रियामा ल्याइयोस् ताकि नेपाली जनताले निर्वाचित प्रतिनिधि मार्फत आफ्नो भनाइ राख्न सकुन्। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले माघ 27मा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा, सत्ता घटक अर्को दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग फोन संवाद गर्नुभएको थियो। सो संवादपछि माओवादी अध्यक्ष दाहालले सार्वजनिक रूपमै आफूसँग चेतावनीको भाषामा मन्त्री लुले कुराकानी गरेको बताउनु भएको थियो। त्यसपछि अमेरिकाले नेपाली नेताहरूसँग गरेको संवादलाई लिएर सञ्चार माध्यममा टीका टिप्पणी भएको थियो। राजदूत बेरीले अमेरिकाले नेपाली नेताहरूसँग छलफल गरिरहेको पनि बताउनुभयो। बेरीले दुर्भाग्यवश एमसीसी विकास कार्यक्रम भ्रामक सूचनामा फँसेकामा दुःख व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सो भ्रामक सूचना एक यस्तो कार्यक्रम विरुद्ध लक्षित छ जुन पारदर्शिता, जवाबदेहिता र लोकतन्त्रमा आधारित छ। यसको विपक्षमा को हुन सक्छ? बेरीले अमेरिका नेपाल सम्बन्ध धेरै फराकिलो रहेको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा लगेर टुङ्गो लगाउनु पर्नेमा पुनः जोड दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले हिजो बोलाएको सर्वदलीय बैठकमा देउवाले एमसीसी संसदमा पेश गर्नुपर्ने बताउनु भएको हो। सभामुख सापकोटाले भन्नुभयो, एमसीसी बारे दलहरूबीच सहमति भएमा आफूले नरोक्ने। यसलाई फेरि सुन्नुहोस्। सभामुख सापकोटाले भने एमसीसी बारे दलहरूबीच सहमति भएमा आफूले नरोक्ने बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने एमाले बाहेक दलको बैठकमा सहभागी एक नेताले भने प्रधानमन्त्रीले एमसीसी सदनमा लगौं, छलफल गरौं भन्ने कुरा राख्नुभयो। संसदीय प्रक्रियामा अगाडि बढाउँदै यसलाई टुङ्गो लगाउँ भन्नुभयो। देउवाले संसद र राजनीतिक दलले एमसीसी बारे सदनमै कुरा राखेर टुङ्गो लगाउनु पर्ने र संसदले जे निर्णय गरे पनि सबैले स्वीकार्नुपर्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, सम्झौताले नेपालको विश्वसनीयतामाथि प्रश्न उठाएको देउवाको भनाइ छ। सभामुख सापकोटाले भने निर्णायक भूमिका दलहरूको हुने बताउनु भएको छ। उहाँले भन्नुभयो,
मैले सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचे। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु, किनभने म अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, निर्णायकको भूमिका त दलकै हुन्छ।
एमालेको अवरोधका बीचमा एमसीसी टेबल र निर्णयार्थ प्रस्तुत नगर्ने अडान लिँदै आएका सभामुखले भन्नुभयो, राष्ट्रिय महत्त्वका विषयमा आम सहमति बन्दा धेरै राम्रो कुरा हुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने संशोधन गरेर मात्रै अगाडि बढाउनु पर्ने धारणा दोहोर्याउनु भयो। उहाँले भन्नुभयो, नेकपा हुँदा नै संशोधन गरेर पारित गर्नुपर्छ भनेको हो। माधवजी, हामी सबै त्यहाँ थियौँ, अहिले पनि मेरो कुरा त्यही छ। एकीकृत माओवादीका अध्यक्ष दाहालले आफ्नो पुरानै अडान दोहोर्याउनु भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सबै विषयमा सहमति गरेर अगाडि बढाउनु पर्ने धारणा राख्नु भएको थियो।
प्रधान न्यायाधीश विरुद्ध सत्तापक्षले लगाएको महाभियोगको प्रतिवादमा एमाले परमादेश जारी गर्ने सर्वोच्चका 4 न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव अघि बढाउँदा प्रत्युत्पादक हुन सक्ने एमालेकै सांसद र संविधानविदले बताएका छन्। संसदीय दल बैठकमा केही सांसदले स्पष्ट र केहीले घुमाउरो रूपमा काउन्टर महाभियोगको प्रस्ताव एमालेका लागि राजनीतिक रूपमा घातक हुन सक्नेतर्फ नेतृत्वलाई सचेत गराएका छन्। अध्यक्ष ओलीलाई संसदीय दलले अधिकार दिए पनि आगामी कदम कस्तो हुन्छ भनेर अनुमान गर्न गाह्रो छ। संविधानविद विपिन अधिकारीले पनि प्रतिवादमा अर्को महाभियोगको प्रस्ताव ल्याइए यसले अर्को नयाँ श्रृङ्खला हुने बताउनुभयो। उहाँले भन्नुभयो, त्यो हिसाबले महाभियोग ल्याइन्छ भने त्यसले एउटा श्रृङ्खला सुरु हुन्छ, त्यसको सुरुवात जसले पनि गर्न सक्छ तर अन्त्य चाहिँ हुँदैन। हरेक न्यायाधीशलाई कुनै न कुनै सरकारले नियुक्त गरेको हुन्छ। प्रधान न्यायाधीश विरुद्ध ल्याएको महाभियोगमा टिट फर ट्याट गरियो भने त्यो गर्नेलाई पनि न्यायालय दुवैलाई नराम्रो हुन्छ। कसैले आवेशमा टिप्पणी गरे पनि त्यो हदैसम्म नजालान् भन्ने लाग्छ। यसैबीच प्रतिपक्षी एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ दलले महाभियोग प्रस्ताव ल्याएर स्थानीय तहको निर्वाचन परसार्ने लगायत षड्यन्त्र गरेको आरोप लगाउँदै त्यसको प्रतिवाद गर्ने भएको छ। जबरा विरुद्ध संसदमा महाभियोग दर्ता भएको भोलिपल्ट हिजो बसेको एमाले संसदीय दलको बैठकले सत्तारूढ दलहरू निर्वाचन नगर्ने र एमसीसी सम्झौता अनुमोदन गर्ने रणनीतिका साथ अघि बढेको निष्कर्ष निकालेको छ। बैठकपछि सो पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले प्रधान न्यायाधीश विरुद्धको महाभियोग गलत मनसाय सहित ल्याइएको बताउनुभयो।
जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो, त्यो वास्तवमा तीनवटा कुरामा आधारित थियो। एउटा, अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ।
यसैबीच एमाले जबरा विरुद्धको महाभियोगलाई काउन्टर दिन अन्य न्यायाधीश विरुद्ध तत्काल महाभियोग नल्याउने रणनीति अपनाएको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक भट्टराईले आफूहरू अहिले महाभियोग ल्याउने पक्षमा नभएको बताउनुभयो।
एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो। सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर नेतृत्वले पनि यथाशीघ्र बैठक बसेर सबै पक्षहरूको विश्लेषण गरेर यथोचित र समयमै निर्णय गर्ने कुरा वचनबद्धता आज पार्टी अध्यक्षले व्यक्त।
बैठकमा भने एमाले प्रयोजन नखुलाई आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको छ। बैठकमा सहभागी एक सांसदका अनुसार कुनै बेहोरा नलेखी 6वटा खाली कागजमा हस्ताक्षर गराइएको छ। ती सांसदले भने उपस्थित सबै सांसदलाई खाली कागजमा हस्ताक्षर गराइएको छ, केका लागि भनेर भनिएको छैन। आवश्यकता अनुसार महाभियोग ल्याउन मुडमा पार्टी नेतृत्व देखिएको छ।
नेपाली कंग्रेसको जारी केन्द्रीय कार्य सम्पादन समिति बैठक एमसीसी भ्रातृ संस्था र स्थानीय तह निर्वाचनको मुद्दामा केन्द्रित छ। बिहिबार सुरु भएको बैठकमा एमसीसी र स्थानीय निर्वाचनमा चुनावी समीकरणको मुद्दा औपचारिक एजेन्डाका रूपमा प्रस्तावित नभए पनि नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। आइतबारबाट प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रकरणले पनि प्रवेश पाएको छ। 3 दिन चलेको बैठकमा करिब 30 जना नेताले धारणा राखिसकेका छन्। बैठकमा व्यक्त विचारका आधारमा निर्णयमा पुग्न सोमबार उपसभापति पूर्णबहादुर खड्काको संयोजनमा केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार पदाधिकारीले तयार गरेको प्रस्ताव आजको कार्यसम्पादन समितिको बैठकअघि सभापति शेरबहादुर देउवा लगायत नेतासँग छलफल गरी अन्तिम रूप दिइनेछ। ती नेताले भने विशेष गरी भ्रातृ संस्थाको सन्दर्भमा कार्यसम्पादन बैठकमा झैं पदाधिकारी बैठकमा पनि विमति देखिएका छन्। तैपनि मंगलबार बस्ने बैठकबाट निर्णय हुनेतर्फ सहमति जुटेको छ। सबैभन्दा बढी मतभेद भ्रातृ संस्थालाई गतिशील बनाउने विषयमा देखिएको छ। कंग्रेसको 13 मध्ये 5 भ्रातृ संस्था विधान अनुसार स्वतः नेतृत्वविहीन छन्।
जनता समाजवादी पार्टी जसपामा 3 अध्यक्षमध्ये एक रिक्त पदमा वरिष्ठ नेता अशोक राईलाई चयन गर्ने विषयमा छलफल सुरु भएको छ। पार्टीमा आन्तरिक विवाद चर्किएपछि शीर्ष नेताबीच छलफल सुरु भएको हो। राई सहित अध्यक्ष उपेन्द्र यादव, परिषद अध्यक्ष बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ र कार्यकारिणी सदस्य महेन्द्र राय यादवबीच छलफल भएको थियो। वरिष्ठ नेता महन्त ठाकुरले पार्टी छाडेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेपछि क्लस्टर अनुसार 3 अध्यक्षको पदमध्ये एउटा रिक्त छ। पार्टीको विधान अनुरूप समावेशी नेतृत्व पर्ने विषयलाई लिएर छलफल गरिएको कार्यकारिणी सदस्य प्रशान्त सिंहले बताउनुभयो। राईलाई जनजातिका तर्फबाट कार्यकारिणी अध्यक्ष बनाउने प्रस्तावमाथि छलफल भएको थियो। सिंहले भन्नुभयो, अध्यक्षमा भट्टराईजी आर्य हुनुहुन्छ, राई जनजाति र यादवले मधेसको प्रतिनिधित्व गर्नुहुन्छ। यसले पार्टीलाई साझा चरित्र देखाउँछ। भट्टराई, महेन्द्र राई र राईले समावेशी नेतृत्वमा सहमति जनाएका थिए भने श्रेष्ठले बहुअध्यक्ष प्रणाली असफल हुने तर्क राख्नु भएको थियो। बैठकमा उठेका एजेन्डा अध्यक्ष यादवले कुनै प्रतिक्रिया नदिएको सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संवैधानिक अङ्गका प्रमुखहरूले आफ्नो पदीय दायित्व निर्वाह गर्न नसकेर उनीहरूमा विचलन देखिए महाअभियोग लगाएर हटाउन सकिने प्रावधान संविधानमा छ। कसैको लहडमा महाअभियोगको अस्त्र प्रयोग नहोस् भनेर त्यो पारित गर्ने संसदको 2/3 बहुमत चाहिने व्यवस्था पनि गरिएको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव विशुद्ध न्यायिक विचलन र अदालतको गरिमा अक्षुण्ण राख्न नसक्नुमा मात्र केन्द्रित छैन। कानुन व्यवसायीले महाअभियोग लगाउन प्रस्ताव गर्दा मौन बसेको सत्ता गठबन्धनले अकस्मात महाअभियोग प्रस्ताव ल्याएर राजनीति तरङ्गित मात्रै पारेका छैनन्, आफ्नो प्राथमिकतालाई पनि मिचेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन करिब 4 महिनादेखि संघर्षमा थियो। कानुन व्यवसायीहरूको संघर्ष उत्कर्षमा पुग्दा समेत जबराले राजीनामा दिनु भएन। नेपाल बारले सत्ता गठबन्धनका नेता र प्रमुख प्रतिपक्षी दलका नेतालाई भेटेरै जबरा विरुद्ध महाभियोग लगाउन दबाब दियो। दलहरूले कानमा तेल हालेर बसे। तर बारको आन्दोलन 106 दिन पुगेकै दिन 98 जना सांसदको हस्ताक्षर सहित सत्तारूढ दलका सांसदले जबरा विरुद्ध आइतबार महाभियोगको प्रस्ताव दर्ता गरे। महाभियोग दर्ता हुनुको कारण न्यायालयमा निरन्तरको गतिरोध रहेको दावी नेताहरूको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल।
न्याय क्षेत्र झन विवादित हुने, झन अराजक हुने, झन अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो।
दाहालको दाबीमा पत्याइहाल्ने बलियो आधार भने छैन। राजनीतिक मुद्दा र त्यसको लाभहानीको लेखाजोखा गरेरै सत्ता गठबन्धनले महाभियोग प्रस्ताव अघि बढाएको टिप्पणी राजनीतिक वृत्तमा भइरहेका छन्। महाभियोग पारित गर्न चाहिने 2/3 नपुग्ने अवस्थामा सो प्रस्ताव किन ल्याइयो? यसको स्पष्ट जवाफ नेताहरूसँग छैन। सत्ता गठबन्धन कमजोर पार्न प्रधान न्यायाधीश जबरा र प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले साँठगाँठ गरेको विषय गठबन्धनमा आबद्ध दलबीच उठिरहेको छ। माओवादी अध्यक्ष दाहालले त सार्वजनिक रूपमै गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको अभिव्यक्ति दिनुभएको छ। तर पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ कानून व्यवसायी रमन श्रेष्ठ जबरा विरुद्धको महाभियोग प्रस्ताव राजनीतिक दाउपेचमा नआएको जिकिर गर्नुहुन्छ।
यो महाभियोग भनेको कुरो कस्तो हुन्छ, पास हुनुपर्छ भन्ने पनि हुँदैन, त्यो अभियोग लाग्नु नै पर्याप्त हुन्छ। उदाहरणको लागि अमेरिकामा चाहिँ ट्रम्पमाथि चाहिँ महाभियोग लाग्यो, हेर्नुहोस्, उहाँको कार्यकाल सिद्धिएपछि मतदान भयो नि, फेरि त्यहाँ बहुमत छैन भन्ने थाहा थियो नि, त्यसैले पास र फेलको कुरो छैन। फेरि त्यसमा पनि यसपालि जुन महाभियोग लागेको छ त्यहाँ त अरू राजनीतिक इस्यु छैन, जम्मै न्यायसँग सम्पादनसँग छ। अझ त्यसमा पनि उहाँ आफै संलग्न भएर भ्रष्टाचारमा संलग्न भयो भन्ने छ नि।
जबरा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दबाब दिएको बालुवाटार स्रोतको दावी छ। एमसीसी संसदबाट अनुमोदन गराउनका लागि प्रधानमन्त्रीले दाहाल र नेपालको प्रस्ताव स्वीकारेको देउवा निकट नेताहरूको दावी छ। सर्वोच्चमा लामो समयदेखि सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा विचाराधीन छ। यस्तै नेकपा एमाले कारवाही गरेका 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाई केपी शर्मा ओलीले दायर गरेको रिटको पनि किनारा लाग्न बाँकी छ। यिनै विषयको बाई प्रडक्ट महाभियोग भएको धेरैको बुझाइ छ। संविधानविद विपिन अधिकारी प्रोपोगण्डाको रूपमा महाभियोग प्रस्ताव आउन नहुने बताउनुहुन्छ।
राजनीतिक रूपमा दुरुपयोग हुन सक्दछ। अहिलेको सरकारसँग त्यो दुई तिहाईको हैसियत छैन। त हैसियत नभएपछि यस्ता कुरामा केवल प्रोपागान्डा गर्ने हिसाबले मात्र यस्ता प्रस्तावहरू आउनु हुँदैन। त्यो ल्याउन सकिन्छ र यो समस्या पनि छ। यसको निराकरण गर्न महाभियोगमै जाने हो भने त्यो प्रतिपक्षको पनि सहयोग चाहिन्छ।
जबरा विरुद्ध लागेका 21 बुँदे आरोप यति संगीन छन् कि त्यसको छानबिन गर्न प्रतिनिधि सभा पनि उत्तिकै सक्षम हुनुपर्छ। प्रधान न्यायाधीशले न्यायिक विचलन गरेदेखि भ्रष्टाचार गरेको सम्मका विषय उठान ती बुँदामा गरिएका छन्। तर यो सँगसँगै न्यायालयलाई आफ्नो नियन्त्रणमा राख्न नपाएपछिको आक्रोश त महाअभियोग होइन भन्ने प्रश्न समेत उठेका छन्। पूर्व महान्यायाधिवक्ता श्रेष्ठ जबरालाई राजीनामा दिन सुझाउनुहुन्छ।
अहिले पनि सम्माननीय प्रधान न्यायाधीशज्यूलाई चाहिँ अवसर छ। हेर्नुहोस्, 2013मा श्रीलङ्कामा चाहिँ त्यहाँ महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग लाग्न साथ उहाँले राजीनामा दिनुभएको थियो। अरे इन्डियामै पनि हेर्नुहोस्, महाभियोगको प्रस्ताव दर्ता भएर फेल भइसकेपछि पनि राजीनामा दिएका उदाहरणहरू छन्।
प्रतिपक्षी एमाले जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई छापामार शैलीको संज्ञा दिएको छ। यस्तै प्रधान न्यायाधीशले न्याय परिषदबाट चलखेल गर्न खोजेका कारण एकाएक उहाँमाथि महाअभियोग लगाइएको चर्चा सुरु भएको छ। तर पूर्व महान्यायाधिवक्ता श्रेष्ठ भने सरकारको यो कदमकै बचाउ गर्दै भन्नुहुन्छ,
यसपालिको महाभियोग भने चाहिँ अलि विशेष अवस्थामा आएको छ। यो धेरै छलफल भएर सिंहबार पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीश समाज, ती सबै मान्छेहरू चाहिँ के छ भन्दाखेरि त्यसै त आएको छैन। फेरि एकदमै प्रत्यक्ष रूपले देखिने के के मुद्दा त बाहिर आएकै छ। हेर्नुहोस्, त्यसो भावनाले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको पक्षमा कोही पनि उभिएला जस्तो लाग्दैन। त्यो भावनाले महाभियोगको प्रस्ताव चाहिँ पारित हुनु नपर्ने कुनै कारणै छैन।
सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। संसदबाट अमेरिकी सहायता एमसीसी अनुमोदन गराउनु पर्ने दायित्व सरकारमाथि छ। स्थानीय तह निर्वाचनपछि मंगिरमा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गराउने जिम्मेवारी सरकारलाई छ। तर यही बीचमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता गरेर सत्तारूढ दल साराको ध्यान अन्यत्र मोड्न खोजेको छ। कुबेलाको राग अलापेर सत्तारूढ दल किन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्न खोज्दैछ, त्यसको पटाक्षेप हुन समय लाग्छ नै। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
उच्च शिक्षाका 80% भन्दा बढी विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयमा पछिल्लो 2 वर्ष यता करिब 200 दिन ताला लागेको छ। विद्यार्थी र प्राध्यापकका विभिन्न संगठनले गरेको तालाबन्दीका कारण दैनिक कामकाज मात्र ठप्प नभएर विश्वविद्यालयको दीर्घकालीन लक्ष्य र योजना नै अलपत्र बन्न पुगेको छ। वर्षभरिमा करिब 250 दिन विश्वविद्यालयको प्रशासनिक कामकाज सञ्चालन हुने गर्छ, तर 2076 कार्तिक यता करिब 200 दिन विभिन्न कारण तालाबन्दी भएको छ। यस हिसाबले 2 वर्षमा विश्वविद्यालय खुल्ने दिनमध्येको करिब आधा समय तालाबन्दी भएको छ। सबैभन्दा बढी तालाबन्दी गर्नेमा सत्तारूढ कंग्रेस निकट नेपाल विद्यार्थी संघका कार्यकर्ता, आंशिक र करार प्राध्यापक छन्। तालाबन्दीमा सहभागीलाई सत्तारूढ कंग्रेसकै समर्थन र संरक्षण छ। आंशिक प्राध्यापकलाई करार गर्न र करारलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले दबाब दिँदै आउनुभएको छ।
दुई छोरीको नागरिकता बनाउनका लागि रश्मि भट्टराईले कतिपटक जिल्ला प्रशासन कार्यालय धाइन् भन्ने हिसाब छैन। 22 वर्षीय नेहा र 20 वर्षीय निष्ठाको नागरिकता बनाउनका लागि उनले पाएको शास्ति अवर्णनीय छ। संविधानको धारा 12 मा वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बुबाका नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सकिने उल्लेख छ। तर आमाका नामबाट सन्तानलाई नागरिकता दिने प्रक्रियामा प्रशासनले थपेको उल्झनमा भट्टराई वर्षौंदेखि परिरहेकी छिन्। फलतः उनका छोरीहरूले बालिग भइसक्दा पनि नागरिकता पाएका छैनन्। सुनसरी बराह क्षेत्रकी रश्मिले भोजपुरका राजेन्द्र थापासँग 16 वर्षकै उमेरमा प्रेम विवाह गरेकी थिइन्। राजेन्द्रले उनलाई विवाहपछि कहिल्यै घर लगेनन्। दुई छोरी जन्माएपछि राजेन्द्र दुबई पुगे। भक्तपुरको च्यामासियामा बनाएको घर बेचेर मध्यपुर थिमी 7 नगदेशमा जग्गा किने पनि रश्मिलाई वडा कार्यालयले नागरिकताको सिफारिस दिएको छैन। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले संविधानमा आमाका नामबाट नागरिकता बन्ने उल्लेख भए पनि नागरिकता ऐन संसदबाट पारित हुन नसक्दा आमाका नामबाट नागरिकता दिन नसकिने उल्लेख गर्नुभयो।
बीमा क्षेत्रलाई राज्यले प्राथमिकता दिएको भनिए पनि मुलुकको कुल जनसङ्ख्याको करिब 65% अझै बीमाको पहुँचमा छैनन्। बीमा समितिको तथ्याङ्क अनुसार पुससम्म करिब 35% जनसङ्ख्यामा मात्रै बीमाको पहुँच पुगेको छ। यो तथ्याङ्कमा वैदेशिक रोजगारीमा गएकाहरूले गरेको बीमा पनि समावेश छ। गत आर्थिक वर्षको पुससम्म यो कुल जनसङ्ख्याको 24.46% थियो। धेरै नागरिकमा बीमा सम्बन्धी चेतना नहुनु, कम्पनीहरू सहर तथा सुविधा सम्पन्न क्षेत्रमा सीमित भएकाले अझै पनि जनसङ्ख्याको ठूलो हिस्सा बीमा सेवाबाट वञ्चित छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले अनिवार्य रूपमा बीमा गर्नुपर्ने हुन्छ। बीमा पहुँचको तथ्याङ्कमा वैदेशिक रोजगारीमा गएकाहरूको बीमालाई अलग राखिन्छ। यस्तो बीमालाई हटाउँदा पुससम्म कुल जनसङ्ख्याको 31.97%मा मात्र बीमा पहुँच पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले माघ 18 को मध्यरातबाट लागू हुने गरी इन्धनको मूल्य बढाएर प्रति लिटर पेट्रोल 142 रुपियाँ, डिजेल र मट्टीतेल 125 रुपियाँ कायम गरेको थियो। इन्धनमा भएको मूल्य वृद्धिको बहानामा व्यवसायीले खाद्यान्नको मूल्य बढाउन सुरु गरेका छन्। कच्चा पदार्थको मूल्य बढेको भन्दै तेल उद्योगीले पछिल्लो एक महिनाभित्र खाने तेलको मूल्य प्रति लिटर 32 रुपियाँले वृद्धि गरेका छन्। चिनीको मूल्य पनि किलोको 5 रुपियाँ बढेर झन्डै खुद्रामा 100 रुपियाँमा बिक्री भइरहेको छ। दुग्ध विकास संस्थान डीडीसीले गत बिहिबारदेखि दुधको मूल्य फ्याट अनुसार प्रति लिटर 9 देखि 14 रुपियाँसम्म बढाए। डीडीसीले स्ट्यान्डर्ड मिल्कको उपभोक्ता मूल्य लिटरमा 9 रुपियाँ बढाएपछि शुक्रबार निजी डेरीवालाहरूले प्रति लिटर 10 रुपियाँसम्म मूल्य वृद्धि गरेका छन्। दुधमा मूल्य वृद्धिसँगै दुग्धबाट उत्पादन हुने दही, पनिर, मिठाई लगायतको मूल्य समेत बढेको छ। नेपाल डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालका अनुसार अहिलेकै अवस्थामा दुधबाट उत्पादन हुने वस्तुको मूल्य करिब 10 देखि 12% सम्म बढेको छ। पछिल्लो समय दैनिक उपभोग्य वस्तुको बजार भाव क्रमशः उकालो लागिरहेको खुद्रा व्यापार संघका महासचिव अमोल काजी तुलाधरले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको विषयमा उत्पन्न तनाव समाधानका लागि कूटनीतिक सम्झौताको सम्भावना अझै बाँकी रहेको अमेरिका र बेलायतले निष्कर्ष निकालेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन 40 मिनट लामो टेलिफोन वार्तामा सो निचोड निस्किएको बीबीसीले जनाएको छ। यद्यपि सीमामा तनाव भने कायमै छ। युक्रेनमा हमला गर्ने मनसायले रुसले सीमामा 1 लाख सेना परिचालन गरेको पश्चिमा मुलुकले दावी गर्दै आएका छन्। रुसले भने सो आरोपको खण्डन गर्दै आएको छ। रुसका विदेश मन्त्री सेरगी लाभरोभले समेत कूटनीतिक पहलको सम्भावना जीवितै रहेको बताउनु भएको छ। युक्रेनमा कुनै पनि समय बमको वर्षा हुन सक्ने भन्दै अमेरिका तथा बेलायतले आफ्ना नागरिकलाई फिर्ता हुन निर्देशन दिएका थिए। तथापि पछिल्लो समय कूटनीतिक माध्यमबाट समस्या समाधान गर्ने बाटोमा अमेरिका र बेलायत अघि बढेका छन्।
अब खेल प्रसङ्ग। चार देशीय T20 series अन्तर्गत अन्तिम खेलमा नेपालले आयरल्यान्डसँग पराजित भएको छ। अल अमेरात क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपाल आयरल्यान्डसँग 16 रनले पराजित भएको हो। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 111 रन मात्रै बनाउन सकियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 28 रन जोडे। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित ओभरमा अल आउट हुँदै 127 रन जोडेको थियो। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। लामिछानेले 29 खेलबाट 50 विकेटको कीर्तिमान पूरा गरेका छन्। उनले ओमानमा जारी चार देशीय T20 series अन्तर्गत आयरल्यान्ड विरुद्ध 1 विकेट हात पार्दै 50 विकेट पूरा गरे। लामिछानेले T20मा सर्वाधिक छिटो 50 विकेट लिने विश्वकै तेस्रो क्रिकेटर समेत बनेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियस पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।